लिएको बेलामा उसले उल्टो समाउन सक्छ हैन, अथवा उसले चाहिँ के गर्छ, छोडिदिनुहोस्, उसले कसरी गरिरहेको छ मात्र अब्जर्भ गर्नुहोस् के, ताकि उसले आफूलाई बोध होस् कि मैले यो चिज उल्टो समाइरहेको छु, अब फेरि पनि म यसलाई उल्टो समाउँछु भन्ने खालको बोध तपाईँले गराउनुपर्छ। भने चाहिँ तपाईँले सानो सानो कुरा पनि रिजेक्सन अब्जेक्सन गर्ने खालको कुराहरू बच्चालाई कहिले पनि नगर्नुहोस्, उसले आफै गर्न दिनुहोस्, आफै गर्न दिनुहोस्, उसले कसरी सच्याउँदो रहेछ त्यो चाहिँ बिस्तारै अब्जर्भेसन गर्नुहोस्, त्यो चिजमा अब्जर्भेसन गर्नुहोस्। त्यसपछि उसले आफैले बिस्तारै बिस्तारै कतिपय चिजहरू गर्नुपर्ने चिजहरूमा चाहिँ उसले बिस्तारै विकास गर्न थाल्छ। त्यसपछि कतिपय कामहरू उसले गरिरहेको हुन्छ, एउटा च्यालेन्जहरूलाई एक्सेप्ट गर्ने खालको च्यालेन्जहरू दिनुहोस्, कुनै काम गर्न दिनुहोस् होइन, एक्सेप्ट उसले च्यालेन्ज एक्सेप्ट गर्ने खालको कुराहरू हुनसक्छ, कुनै काम हुनसक्छ, कुनै चिजहरू हुनसक्छ, त्यो चिजमा उसलाई चाहिँ एउटा एक्सेप्ट च्यालेन्ज गरेर एउटा दिनुहोस्। कुनै गेम हुनसक्छ, ल यो गेम गरेर देखाऊ, यो काम गरेर देखाऊ, यो होमवर्क गरेर देखाऊ होइन, उसले आफ्नै स्वरले गरेर दियो। तपाईँले कुनै खालको रिजेक्सन, कुनै खालको तपाईँले चाहिँ त्यहाँ अघि नै मैले रोक्ने टोक्ने ठोक्ने जस्ता कामहरू नगर्नु, उसले कसरी गर्छ उसको च्यालेन्ज एक्सेप्ट हुने खालको च्यालेन्जिङ कामहरू गर्न दिनुहोस् होइन। त्यसरी पनि उसको बिस्तारै बिस्तारै उसको जुन त्यो ब्रेनको जुन विकास हुने क्रम हुन्छ, त्यसरी बिस्तारै बिस्तारै उसको एउटा लिडरसिप यानि कि नेतृत्व विकास हुन थाल्दछ। त्यसरी उसको अगाडि कसैलाई पनि कम्पेरिजन गर्नुहोस्, नो कम्पेरिजन विथ अदर्स। अघि नै पनि सुरुमै पनि हाम्रो हरिचन्द्र लामा सरले चाहिँ आफ्नो बच्चालाई कोही बच्चासँग कम्पेयर नगर्नु भन्नुभएको थियो। त्यस्तै कसैको कुनै बच्चासँग पनि तपाईँले कम्पेरिजन नगर्नुहोस् है, उसले त यस्तो भयो, तेरो यस्तो गल्ती भयो, यो भयो, तँभन्दा यो यस्तो यो बेटर छ, तँभन्दा यो बेटर छ, यी खालका कुराहरू तपाईँले कहिले पनि नगर्नुहोस्। उसको जुन युनिक स्ट्रेन्थ छ त्यो चिजलाई नै तपाईँले विशेष गरी फोकस गर्नुहोस्। तपाईँले त्यसलाई कहिले पनि अरूसँग चाहिँ कम्पेयर नगरिदिनुहोस्। अनि कतिपय कामहरू यस्तो हुन्छ, उसको प्यासन डेभलप गर्ने काम गर्नुहोस् के, प्यासन डेभलप गर्ने खालको कुराहरू उसलाई गर्नुहोस्। जस्तो कतिपय मामलामा उसलाई भोक लागिरहेको हुन्छ, मम्मी छिटो खाना ल्याऊ, ड्याडी छिटो खाना ल्याऊ, यो त्यो हुन्छ, उसलाई पेसेन्स डेभलप गर्ने काम ठिक छ, एकैछिनमा 5 मिनटमा जुन खालको एउटा लभली एउटा चाहिँ नेरेसनले चाहिँ तपाईँले उसलाई एउटा प्यासन डेभलप गर्नुहोस्। कुनै काम हुँदैछ भनेदेखि, लुगा धुँदैछ भनेदेखि यो चिज चाहिँ यति समयभित्र बिस्तारै हुन्छ भने त्यो खालको एउटा चाहिँ बिलिफ सिस्टम उसको विकास, बिलिफ सिस्टममा विकास हुने काम गराउनुहोस्। उसलाई कमसेकम कुनै काम गर्दाको अवस्थामा अथवा केही गर्दाखेरि प्यासेन्स जरुरत छ र प्यासन जरुरत हुनुपर्छ भन्ने खालको बोध उसलाई होस्। उसले कतिपय कामहरू तपाईँलाई चाहिँ छिटो चाहिन्छ, यो चाहिन्छ भन्ने हुन्छ, त्यो टाइममा तपाईँले यस्तो किसिमले चाहिँ ध्यान पुऱ्याउनुहोस् कि उसलाई अब मैले कुनै पनि चिजमा चाहिँ पेसेन्सको डेभलपमेन्ट गराउन जरुरत छ भने उसलाई भोलिको दिनमा ऊ ठुलो भएर काम गर्ने अवस्थामा त सक्सेस भनेको ओभरनाइट आउँदैन, रातारात हुने चिज होइन, धेरै धैर्य चाहिन्छ। त्यस कारणले त्यो धैर्यको विकास गर्नको लागि पनि तपाईँले सानैदेखि नै बच्चालाई चाहिँ पेसेन्स डेभलपमेन्ट गराउने कामहरूमा चाहिँ बिस्तारै उसको बिलिफ सिस्टममा चेन्ज हुने खालको कामहरू तपाईँले चाहिँ उसलाई बोध गराउनु पर्ने हुन्छ। के गराउनु पर्ने हुन्छ? यहाँहरू मसँग कम्युनिकेट हुनु धेरै लामो सेसन छैन, किनकि यहाँहरूको म धेरै समय लिन्न। यहाँले अगाडिको सेसनबाट धेरै कुरा बुझिसक्नु भएको छ र यहाँहरू यति चाहिँ दयालु र यति राम्रो हुनुहुन्छ कि मैले भनेको कुराहरू पक्कै पनि यहाँले बेलुका घरदेखि नै सुरुवात गर्नुहुन्छ, मलाई विश्वास छ। किनकि यहाँको त्यो चेहराबाट नै मैले देखिसकेको छु, यहाँहरू एकदमै राम्रो वर्ल्डको best mom and dad parents हुनुहुन्छ। त्यसरी एकाडेमिक क्वालिटिजहरूलाई क्वालिटीहरू बढाउनलाई उसले कुनै म्याथमा डेभलप राम्रो गरेको हुनसक्छ अथवा कुनै चिजमा राम्रो गरेको हुनसक्छ, एउटा केही न केही ट्यालेन्ट उसमा आएको हुन्छ, त्यो चिजलाई तपाईँले अप्रिसिएट गर्नु। कुनै उसको म्याथको हुनसक्छ, कुनै इङ्ग्लिसको हुनसक्छ, कुनै सोसलको हुनसक्छ होइन। जस्तै जुन काम उसले आफ्नो हिसाबले गरेको छ नि, त्यो चिजमा तपाईँले यति राम्रोसँग अप्रिसिएट गर्नु, पोजिटिभ भाइब्स दिनु होइन। त्यहाँ नेगेटिभ केही पनि हुन्छ, यदि त्यहाँ नेगेटिभ छ भने पनि त्यो नेगेटिभलाई पोजिटिभ ढङ्गबाट योभन्दा यो यति अहिले तिमीले जति गरेको छ एकदम बेस्ट हो, तर योभन्दा पनि अलिकति मेहनत तिमीले यो तरिकाले गर्यो भने चाहिँ तिमीलाई झन् बेस्ट तिमीले गर्न सक्छौ। I am really proud of you my son, my daughter. के हुन्छ त्यो अनुसारले बिस्तारै उसको माइन्डले बिस्तारै के अब्जर्भ गर्न थाल्छ भनेदेखि उसले हरेक कुराहरू पोजिटिभ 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 गर्न थाल्छ। अनि उसको जुन एउटा मेन क्वालिटी हुन्छ, जुन ट्यालेन्ट छ मेन, त्यो ट्यालेन्ट उसले बिस्तारै बिस्तारै उसले चाहिँ उसको हिसाबमा चाहिँ चिन्न थाल्छ। अनि त्यही हिसाबले उसले चाहिँ हरेक कुरालाई म्यानेज गर्न थाल्छ। अनि तपाईँले कहिले पनि बच्चाको अगाडि चाहिँ कुनै पनि हिसाबमा त्यो बच्चालाई नराम्रो खालको पोजिटिभ नेगेटिभ वर्डहरू त्यो बोल्नु भएन। अर्को भनेको त नेगोसिएसन स्किल, यो एकदमै राम्रो स्किल हो। आज कर्पोरेट वर्ल्ड, कर्पोरेट कम्पनीजमा नेगोसिएसन स्किल्सको बहुत ठुलो डिमान्ड छ। त्यो नेगोसिएसन स्किल भनेको दुई दुई बिच बसेर जुन खालको एउटा न्यारेसन हुन्छ त्यसलाई नेगोसिएसन स्किल भन्छ होइन। यसलाई चाहिँ कम्युनिकेसन स्किलमा पनि ल्याएर जोडिन्छ। तपाईँ आफ्नै बच्चालाई कतिपय मामला यस्तो यस्तो क्वेसन गर्नु क्या, उसले जस्तो भनौँ न तिमीले बजारबाट कुनै सामान तपाईँले किन्नु पठाउनु भयो र उसले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, अनि उसलाई के भनेर भन्नु भने तिमीले 1 रुपियाँ 2 रुपियाँ किन डिस्काउन्ट मागेनौ हो, अथवा 2 रुपियाँ डिस्काउन्ट मागेर ल्याऊ।
होइन, त्यस्ता चिजहरू जुन प्रडक्टहरू तपाईँले कुनै गुड्सहरू किन्न पठाउनुहुन्छ त्यो खालको उसले चाहिँ कसरी नेरेसन गर्छ। अनि तपाईँसँग पनि एउटा कहिलेकाहीँ घरमै पनि एक खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। ल म तिमीलाई यो प्रडक्ट बेच्न चाहन्छु, तिमी यो प्रडक्ट मसँग किन्न चाहन्छौ, तिमी मलाई 40 रुपियाँ यो प्रडक्ट किन्न चाहिरहेको छौ, तर म 40 रुपियाँ बेच्ने पक्षमै छैन। ल अब यो बिचमा कसरी तिमी चाहिँ 40 रुपियाँमै यो प्रडक्ट किन्न चाहन्छौ त्यो विषयमा ल मलाई भन भनेर डिस्कस गर्न थाल्नु क्या। नेगोसिएसन स्किल, उसले कस्ता कस्ता वर्डहरू युज गर्दो रहेछ, ताकि त्यो डिस्काउन्ट माग्नको लागि कस्ता कस्ता वर्डहरू युज गर्छ, उसले कस्तो किसिमबाट तपाईँलाई त्यो प्रडक्टको विषयमा चाहिँ तपाईँसँग चाहिँ किन्नको लागि उसले कस्तो कस्तो वर्डहरू, त्यो वर्डलाई युज के अरे अब्जर्भ गर्नुहोस्, उसले के के युजहरू वर्डहरू युज गर्यो, उसले के भन्न खोज्यो, यी यावत कुराहरू तपाईँले चाहिँ त्यसलाई अब्जर्भ गर्नुहोस्। त्यसपछि हरेक जुन कुराहरू हुन्छ, हरेक कुरामा उसले लिएको रेस्पोन्सिबल जुन डिसिजन हुन्छ त्यो डिसिजनमा चाहिँ जहिले पनि रेस्पोन्सिबल हुन सिकाउनुहोस्। जस्तो हामीहरू चाहिँ के छ भने सानो सानो बच्चाहरू भुइँमा लड्छ होइन, भुइँमा लडिसकेपछि जस्तो अब यहीँ सानो नानी छ, अब त्यहाँ लड्यो भने हामी के फकाउनलाई के गर्छौँ, ओहो पाइया तिमीले टेबलले गर्दा लड्यो है भनेर टेबललाई पाइया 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 गरेर टेबललाई पिट्छौँ उसको अगाडि हो। त्यस्तो त्यो एकदम गलत हो। त्यो भएपछि के हुन्छ भने ए टेबलको कारणले लडेको त होइन नि, उसकै कारणले लडेको हो नि त, टेबल त जहाँ छ त्यही छ नि। तर हाम्रो मानसिकता जहिले पनि के छ, अहिलेसम्म त्यही छ कि कोही बच्चा रह्यो भने फलानले गरेर हो ल यसलाई मैले पिट्दिएँ ल हेर पाइया पाइया रु त रु भन्छ ल रुन्छ नि ठुलो मान्छे भने उसलाई के भन्छ, ए म अलवेज एम राइट भन्ने खालको एउटा सोच त्यो बच्चामा विकास हुन्छ। उसलाई त्यो खालको चाहिँ विकास गराउने होइन कि मेरै गल्ती हो, त्यो टेबल जहाँको त्यहीँ छ, त्यसकारण म आफ्नो ढङ्ग नभएको कारणले गर्दा म लडेको हो, यो टेबलको कारणले लडेको होइन, म मेरै कारणले लडेको भन्ने खालको एउटा उसलाई हरेक डिसिजनमा रेस्पोन्सिबल बन्न लगाउनु। र कतिपय इक्जामहरूमा फेरि अलिकति कम मार्क्स आउँछ र त्यो बेला पनि उसलाई चाहिँ मेरो टिचरले गर्दा, मेरो स्कुलले गर्दा, मेरो ममले, मेरो ड्याडले गर्दा भन्ने हिसाबले भन्दा पनि मेरो आफ्नै कमजोरी प्रिपरेसनले गर्दाखेरि चाहिँ मेरो यो मार्क्स कम आएको भन्ने खालको चाहिँ रेस्पोन्सिबल तपाईँले बनाउन सक्नुपर्छ। जब ऊ आफ्नै डिसिजनमा जहिले पनि आफ्नो रेस्पोन्सिबल बोक्न थाल्छ त्यसपछि उसले पछिल्लो समयसम्म पनि आफ्नो रेस्पोन्सिबललाई कहिले पनि भुल्दैन। त्यसैले आफ्नो बच्चालाई रेस्पोन्सिबल बनाउन आजैदेखि पाइया र टाइया गाइया भन्ने चिज के गर्नुहोस्, छोड्नुहोस्। यदि तपाईँको बच्चा खाटबाट लडिहाल्यो भने अब खाटलाई पिट्न छोड्नुहोस्, टेबललाई पिट्न छोड्नुहोस्। उसलाई के भन्नुहोस्, तिम्रै गल्ती हो, यो जहाँको त्यहीँ छ, अब यसलाई यसरी यसरी हिँड उसरी हिँड, यी खालको बिस्तारै मनोवैज्ञानिक हिसाबले हाँसेर उसलाई रमाएर त्यो खालको चिजहरू चाहिँ तपाईँले गर्नुहोस्। अनि कतिपय बच्चाहरू चाहिँ तपाईँको रुएको खण्डमा किन हाम्रो हरि सरले कति मजा छ भनेको थियो नि, आजकल हामी बच्चा फकाउनलाई के गर्छौँ, मोबाइल दिन्छौँ होइन, अनि बच्चाहरू घुम्न जाँदा भने चाहिँ अनि रिमोटलाई दिनभर टिभी हेरेर बस रिमोट दिन्छौँ। यी यावतहरू गर्छौँ। हाम्रो बच्चालाई हामीले नै बिगारिरहेको हो कि बच्चा कहिले पनि आफूमा बिग्रिँदैन कि, बिगार्ने काम कसको हो, हाम्रो आफ्नै हो। भनेपछि जसरी अघि आफ्नो डिसिजनमा रेस्पोन्सिबल हुनका लागि हामीले आफ्नो बच्चालाई सिकायौँ, अब हामी आफ्नो चिजमा हामी रेस्पोन्सिबल हुन सिकाउँ कि नसिकाउनु? पक्कै पनि हामी पनि आफ्नो रेस्पोन्सिबल हुन सिकाउँछ। यदि बच्चा बिग्रन्छ भने त्यसको रेस्पोन्सिबल को? त्यसको रेस्पोन्सिबल को? सुन्नु भएन मेरो कुरा तपाईँहरूले, आवाजले भन्नुहोस् न को? पक्कै पनि। त्यस कारणले गर्दाखेरि जसरी बच्चालाई हामी रेस्पोन्सिबल सिकाउँछौँ, कतिपय कुरामा हामी पनि आफू रेस्पोन्सिबल हुन जानौँ। त्यसपछि बच्चालाई फ्रेन्डलीनेस बनाउनुहोस्। बच्चासँग यस्ता यस्ता कुराहरू गर्नुहोस् घरमा बसेर। अब तिमीले आज कतिजना तिम्रो चाहिँ साथीहरू छ, त्यो साथीहरूसँग चाहिँ अझ एकजना, दुईजना, तिनजना, चारजना तपाईँ दिनदिनै साथीहरू बढाउने, साथीहरूको माझमा चाहिँ बसेर कुराकानी गर्ने खालको इन्भाइरोमेन्ट गर भनेर तपाईँले घरमा चाहिँ बच्चासँग एउटा राम्रो खालको एउटा नेरेसन गर्नुहोस्। त्यसले गर्दा पनि बच्चामा एउटा छुट्टै खालको तपाईँको चाहिँ उसमा छुट्टै खालको चाहिँ विकास वृद्धि हुन्छ। त्यसले गर्दा बच्चालाई एउटा आफ्नो लिडरसिप क्वालिटी डेभलपमेन्ट गर्नको लागि चाहिँ उसलाई भरपुर मद्दत पुग्छ। र बच्चाको हरेक कुरालाई, बच्चाले गल्ती गरोस् त्यसलाई हरेक कुरालाई एउटा पोजिटिभ ढङ्गबाट बच्चालाई अप्रिसिएट गर्ने एउटा तपाईँले बानी बसाल्नुहोस्। र साथी साथी बिचमा पनि कुनै राम्रो काम गरेको छ भनेदेखि तिमीले त्यो साथीको चाहिँ बारेमा पोजिटिभ कुरा र अप्रिसिएट गर्ने कुरा चाहिँ कहिले गर्न नभुल्नु भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो भने पक्कै पनि बिस्तारै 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 बच्चामा एक खालको त्यो पोजिटिभ भाइब्सले त्यो एउटा लिडरसिप जुन बच्चामा हुँदै आउँछ र पछिल्लो समयमा उसले जब करियर स्टार्ट गर्ने हुन्छ त्यो बेलासम्ममा बच्चाले चाहिँ आफ्नो एउटा छुट्टै खालको लिडरसिप क्वालिटी डेभलपमेन्ट गरेर उसले हरेक ठाउँमा आफ्नो एउटा क्षेत्रमा चाहिँ ट्यालेन्ट, आफ्नो कम्युनिकेसन स्किल हरेक कुरालाई डेभलपमेन्ट गर्न सक्छ, उसले आफूलाई बजारमा पनि सेल गर्न सक्छ। यी कुराहरूलाई ध्यानमा राखेर तपाईँले आफ्नो बच्चालाई यस्ता यस्ता कुराहरू तपाईँले गर्नुभयो भने पक्कै पनि बच्चामा एउटा छुट्टै खालको लिडरसिप डेभलपमेन्ट गर्न मद्दत पुग्छ। र म यहाँलाई के क्वेसन गर्न चाहन्छु भने, मैले आज जति पनि कुराहरू तपाईँलाई भने, हाम्रो माइक म्याम यता आउनुहोस् त, राजु सर, म केही कुराहरू तपाईँसँग कम्युनिकेट गर्न चाहन्छु। माइक हाम्रो प्यारेन्ट्समा लिएर जानुहोस्। आज तपाईँले कस्तो कस्तो कुरा सिक्नुभयो र के कुरा अझै सिक्न बाँकी छ र कुन कुन कुरालाई तपाईँ अब घरमा गएर यो कुरालाई इम्प्लिमेन्ट गर्नुहुन्छ, कृपया यहाँले भन्नुहोला, म सुन्छु र यहाँ सम्पूर्ण रहनुभएका प्यारेन्ट्सहरूले पनि तपाईँको कुरा सुन्नेछ। माइक दिनुभयो। तपाईँले आज यहाँ आएर के कुरा सिक्नुभयो, कुन कुराले तपाईँको मन छोयो र कुन कुरा चाहिँ अब म आफ्नो बच्चामा लागू गर्छु भन्ने यो तिनवटा पोइन्ट तपाईँले सेयर गर्नुहोस्।